किताब चाहिँ अहिले बेच्न पाएको छैन, त्यस कारणले मलाई चाहिँ धेरै नै भित्रभित्र चिन्ता लागेको छ। किनभनेदेखि पैसा भएन भने राष्ट्रिय आविष्कार केन्द्र र वीरगञ्ज कृषि औजार कारखाना चलाउन गाह्रो छ। अब किताब कसरी बेच्ने भनेर यहाँ दिमाग खियाउँदैछु, कुनै न कुनै उपाय निकाल्नुपर्छ।
सरकारको 100 दिन पुरा भएको छ। 100 दिन पुरा भइसके पछाडि माननीय नवप्रवर्तन मन्त्री डाक्टर महावीर पुनसँग छौँ हामी। कसरी समीक्षा गर्नु भएको छ, मूल्याङ्कन गर्नु भएको छ आफै सरकारमा? अब हुन त बिचमा उहाँको इन्ट्री भयो, हामी उहाँसँग थोर बहुत कुराकानी गर्दैछौँ। मन्त्रीज्यू नमस्कार, स्वागत गरेँ।
नमस्कार।
मन्त्रीज्यू, कस्तो रह्यो यो अब सरकारको 100 दिन पुरा भयो?
सरकारको 100 दिन एकदम राम्रो भयो। अब राम्रो भन्नाले जुन जहिले पनि यस्तो किसिमको कामहरू गर्दाखेरि अब सबै काम एकदमै राम्रो 100% भन्ने त हुँदैन, तैपनि अब धेरै कुराहरू राम्रो सुरुवात भएको छ।
पङ्खा अफ गरिदिनु त।
यो अहिलेको भनेको राम्रो चाहिँ सुरुवात भएको छ। अब राम्रो सुरुवात के केमा भयो भन्ने कुराहरूमा खास गरी यो 100 दिनमा सरकारले ठुला ठुला प्रोजेक्टहरू, ठुलो ठुलो एकदमै चमत्कार त गर्न सक्दैन, तर राम्रो सुरुवात गर्न सक्छ। त्यो सुरुवात भनेको चाहिँ के हो भने अब सुशासनको सुरुवात भयो। यो कुरा चाहिँ यसरी चाहिँ हामीले लिनु पर्यो। सुशासन कसरी भयो त भन्दाखेरि अब यसमा अब तपाईँहरूलाई सबैलाई थाहा भएकै कुरा हो, भ्रष्टाचारीहरू को चाहिँ छानबिन भइरहेको छ। भ्रष्टाचारीहरू चाहिँ धमाधम उनीहरूलाई चाहिँ समातेर छानबिन गरिरहेको छ। सानो सानो भ्रष्टाचारी होइन, ठुलो ठुलो भ्रष्टाचारी, ठुलो माछा भन्छ नि, ठुलो ठुलो माछाहरू चाहिँ अब जालमा पर्दैछन् होइन।
जालमा परे,
त्यो चाहिँ एकदमै राम्रो कुरा हो, किनभने भ्रष्टाचारले गर्दा नै यो सङ्घीय यो गणतन्त्रको चाहिँ यो व्यवस्थाको चाहिँ बेइज्जत गरेको हो। मानिसहरू, आम जनता चाहिँ अब सरकारसँग यो व्यवस्थासँग वाक्क दिक्क हुने कारण नै मुख्य कुरा चाहिँ भ्रष्टाचारले गर्दाखेरि भएको हो।
वाक्क दिक्क भए
र त्यो भ्रष्टाचारीहरूलाई अब जुन कारवाही गर्ने, भ्रष्टाचारीहरूको छानबिन गर्ने भन्ने जुन कुरा छ त्यो चाहिँ एकदम राम्रो सुरुवात हो। जस्तो अब सुकुम्बासीहरूको लागि चाहिँ लाल पूर्जा वितरण गर्ने यो असार महिनादेखि नै वितरण गर्ने भनेको छ। अब सुकुम्बासी त नेपालभरि नै छन्। अब नेपालभरिका सुकुम्बासीहरूलाई छानबिन गरेर सुकुम्बासी भन्दैमा त्यत्तिकै चाहिँ फटाहरू पनि यहाँ सुकुम्बासीको रूपमा चाहिँ फटाहरूले चाहिँ सुकुम्बासीहरूको के अरे उस गरिरहेका छन्, बेइज्जत गरिरहेको छन्, फाइदा लुटिरहेको छन्।
हुकुमबासी।
त्यस्ता किसिमले अब सुकुम्बासीहरूलाई छानबिन गरेर एकदमै सही सुकुम्बासीलाई चाहिँ जुन लाल पूर्जाहरू दिने, वितरण गर्ने र तिनीहरूको व्यवस्थापन गर्ने कामको चाहिँ सुरुवात चाहिँ राम्रो भएको छ। अब सहकारीको लागि जुन छ, सहकारी पीडितहरूको लागि चाहिँ अब उनीहरूलाई त्यो थोरै मात्रामा भए पनि राहत दिनको लागि यो उनीहरूको डुबेको जुन धन छ, पैसा छ, त्यो चाहिँ वितरण गर्ने काम पनि सुरु भएको छ। यसरी राम्रो कामको चाहिँ सुरुवात भएको छ। र अब हरेक क्षेत्रमा अब खास गरी राम्रो सुरुवात भनेको के हो त भन्दाखेरि विगतका सरकारहरूको पालामा कुनै पनि काम गर्दाखेरि प्रशासनले होइन, अब ब्युरोक्राट्सहरूले अथवा ऐन कानुनले रोकेर चाहिँ जनताले दुःख पाइरहेका थिए। अहिले 100वटा भन्दा पनि बढी ऐन कानुनहरू संशोधन गर्ने काम चाहिँ त्यो पनि सुरुवात भइसकेको छ। केही ऐनहरू चाहिँ अहिलेसम्म संसदबाट, सदनबाट पारित पनि भइसकेको छ, कोही चाहिँ त्यो प्रोसेसमा छ। अब यसलाई चाहिँ गर्नलाई लाग्छ निकै, 1-2 वर्ष त लाग्छ। त्यस कारणले यो जसले जुन जस्तो उदाहरणको लागि भनौँ, सार्वजनिक खरिद ऐन, सार्वजनिक खरिद ऐनले यो कस्तो भयो भन्दाखेरि काम गर्न चाहनेलाई, काम गर्न खोज्नेलाई चाहिँ खुट्टा समातिदिने भन्ने चाहिँ सार्वजनिक खरिद ऐन थियो। त्यो खरिद ऐनलाई चाहिँ पनि त्यो संशोधन हुँदैछ। अनि जस्तो अब यो खास गरी यो शिक्षकहरूको कुराहरू, स्वास्थ्यकर्मीहरूको कुराहरू जुन छ, त्यो कुराहरू चाहिँ पनि उनीहरूलाई चाहिँ अब नियमावलीहरू आइसकेको छ। ऐन पनि अब चाहिँ सदनमा गएर संशोधन हुँदैछ। र त्यसबाट खास गरी के छ त भन्दाखेरि शिक्षा क्षेत्रमा भएको राजनीतिकरणलाई चाहिँ यसले चाहिँ हटाउनको लागि चाहिँ ठुलो कदम चाहिँ चालेको छ।
यो विश्वविद्यालय स्तरको राजनीतिमा र विद्यालय स्तरको राजनीतिमा लाई चाहिँ यसलाई चाहिँ एकदमै हटाउनुको लागि पनि सरकारले ठुलो कदम चालेको छ र विद्यालय स्तर र विश्वविद्यालय स्तरमा यो चाहिँ भ्रष्टाचार हटाउने, यो राजनीतिकरण हटाउने भनेर मैले पनि मेरो पालामा चाहिँ चाल्न खोजेकै हो। तर त्यति बेला त्यति सकिएन, समयको स्थितिले गर्दाखेरि, त्यति बेलाको जुन काम चलाउ सरकारले गर्दाखेरि। जे होस् छोटकरीमा भन्दाखेरि के छ त भने सरकारले सुरुवात गरेको छ अनि त्यो सुरुवात गरेको कामहरू 100 दिनमा निकै नै, अब 100% भन्न सकिँदैन, निकै नै कामहरू चाहिँ राम्रो कामहरू गरेको छ र कुनै कुनै कामहरूलाई चाहिँ विरोध गर्ने कुराहरू पनि गरेको छ। अब विरोध भन्ने कुरा चाहिँ विरोधीले गरिरहने कुरा हो। अब तर अब त्यो कुराहरू चाहिँ कस्तो हो भन्दाखेरि अब सरकारले कुनै कामहरू गलत गर्यो होला, अब गलत गर्यो होला, हतारमा गर्दाखेरि गलत पनि हुन्छ। गलत कुरालाई त सच्याउन सकिन्छ नि। गलत गर्नु भनेको ठुलो कुरा होइन क्या। गलत कदम चाल्नु, कुनै काम गलत गर्नु भनेको ठुलो कुरा होइन। त्यो गलत गरेको कुरालाई चाहिँ भोलि भविष्यमा चाहिँ त्यसलाई चाहिँ सुधार्न पनि त सकिन्छ। जस्तो अहिले यो सरकारले तात्तातै गरेको निर्णयहरूमा कुनै कुराहरूमा चाहिँ केही गल्ती अथवा केही नमिल्ने कुराहरू गरेको छ भने सरकारले त्यो चाहिँ भविष्यमा गर्न सक्छ। र जहाँसम्म मेरो आफ्नो व्यक्तिगत कुरा छ, मेरो चाहिँ जम्मा अहिले 3 हप्ता भयो होइन, मन्त्रालय सम्हालेको 3 हप्ता पुरा भयो।
मन्त्रालय सम्हालेको
र 3 हप्तामा चाहिँ मैले चाहिँ के त भन्दाखेरि आउने बित्तिकै पहिला कुरा यसको चाहिँ के अरे ONM survey भन्ने छ। अब व्यवस्थापन र यसको चाहिँ सञ्चालन चाहिँ गर्ने जुन सर्वेको काम भयो र अहिले तत्कालै चाहिँ 3वटा ऐनहरू बनाउनुको लागि टिमहरू गठन गरेर अनि त्यो टिमहरूबाट चाहिँ काम चाहिँ सुरु भएको छ विज्ञान मन्त्रालयतर्फ। र अनि ब्रेन स्टर्मिङ चाहिँ एकदमै यो दिमागी खेल चाहिँ धेरै भएको छ। धेरैभन्दा धेरै वैज्ञानिकहरूलाई, विज्ञहरूलाई मैले चाहिँ स्वागत गरिरहेको छु र यहाँ आएर दिनदिनै चाहिँ बिहानदेखि बेलुकासम्म 15 घन्टा चाहिँ यो मैले चाहिँ सबैलाई ढोका खुला गरिदिएको छु। किनभने 15 घन्टा भनेको बिहान 7 बजेदेखि बेलुका 10 बजेसम्म यो चाहिँ जोसुकै पनि जुनसुकै बेलामा पनि आउन सक्नुहुनेछ, आउनुहोस्, ढोका खुला छ भनेको छु। अब 10 बजेपछि त सुत्नु पऱ्यो बिहान 6 बजेसम्म होइन। त्यसैले 15 घन्टा भनेको कारण त्यो हो। ढोका त 24 घन्टा खुला हुन्छ, तैपनि आइरहेको छ त, दिनदिनै आइरहेको छ र कुराकानीहरू भइरहेको छ।
भनेको आइरहनु भएको छ दिनमा।
अब कुराकानीमा उनीहरूले दिएको सुझावहरूलाई मैले यहाँ टिपोट गरिरहेको छु। अब त्यसअनुसार चाहिँ फेरि टिम बनाएर अगाडि बढ्ने कुराहरू चाहिँ भइरहेको छ। यही हो, अरू कुरा
जस्तो धेरै मन्त्रालयहरूले आफ्ना प्रगति सार्वजनिक गर्दै हुनुहुन्छ होइन, अब यहाँले चाहिँ के सार्वजनिक गर्नुहुन्छ अथवा भनिहाल्नुभयो 3 हप्ता मात्रै भयो, प्रधानमन्त्रीज्यूलाई कार्य प्रगति के बुझाउनु पर्ला, फेरि के हुन्छ?
बुझाउने हो। अब यो असार महिना सकेपछि अर्को आर्थिक वर्षको सुरुमा चाहिँ बुझाउने हो। धेरै काम भएको छैन, प्रधानमन्त्रीज्यूलाई पनि थाहा छ, किनभने यहाँ चाहिँ अब यो जुन छ यो केही पनि भएको छैन, जिरोबाट सुरु गर्नुपर्ने छ र ऐन नबनेसम्म अझै 3-4 महिना त हामीले नयाँ ऐन नबनेसम्म केही काम चाहिँ सुरुवात गर्न सक्दैनौँ। तर त्यो बेलामा चाहिँ हामीले के गर्छौँ भने अब भविष्यमा के कस्तो किसिमको कामहरू गर्ने भनेर योजना चाहिँ ठिक्क पारेर राख्छौँ। त्यसपछि ऐन बन्यो भने चाहिँ हामी भट्टाभट एकदम रातारात द्रुत गतिमा चाहिँ काम गर्छौँ।
र
काम गराइ चाहिँ द्रुत गतिमा हुनेछ।
रफ्तारमा जान्छ।
रफ्तार हामी त त्यस्तो
प्रधानमन्त्रीले कुनै सल्लाह सरसल्लाह दिनुभएको छ?
दिनु यस्तो हो, प्रधानमन्त्रीले त छोडिदिनु भएको छ नि, त्यही हो सरसल्लाह भनेको, छोडिदिनु भएको छ। तर जे होस् मैले चाहिँ यो मन्त्रालयमा चाहिँ गर्नुपर्ने कुराहरूमा के के गर्नुपर्छ भन्ने कुराहरू मैले पहिले नै उहाँलाई ब्रिफ गरिसकेको छु र चाहिँ अब त्यही अनुसार अगाडि बढ्ने चाहिँ।
यहाँले मन्त्रालय सम्हाले पछाडि प्रधानमन्त्रीसँग छलफल भयो कि कुराकानी कतिपल्ट भयो मन्त्रीज्यू?
प्रधानमन्त्रीज्यूसँग हाम्रो धेरै कुराकानी हुँदैन। हामी क्याबिनेटमा मिटिङमा बस्दाखेरि केही कुराहरू, धेरै कुराहरू राख्नुपर्ने कुराहरू नै छैन क्या।
अब जस्तो अब ऐन बनाउनु छ भने मैले होइन, अब यस्तो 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 ऐनहरू नबनाइ नहुने छ।
हजुर हो।
ऐन बनाउनु जस्तो हामीलाई 12वटा जति ऐन बनाउनु छ, तर 12वटा ऐन एकैचोटि बनाउन सकिँदैन। त्यस कारणले यो वर्ष 4वटा ऐन बनाउने भनेको छ। त्यस कारणले यो 4वटा ऐन बनाउने भनेको कुरा चाहिँ मैले प्रधानमन्त्रीज्यूलाई पनि रिपोर्टिङ गरेको छु। अब अर्को कुरा चाहिँ हाम्रो सचिवज्यूको चाहिँ यो रिटायर हुनुभयो अस्ति मन्त्रालयको।
ए यो मन्त्रालयको।
अब नयाँ सचिव खोज्नु पर्यो। नयाँ सचिव एकदम योग्य सचिव खोजेर चाहिँ पठाइदिनुहोस् भनेको छु र त्यसको लागि चाहिँ मैले चाहिँ उहाँसँग एकदमै नजिकबाट काम गरिरहेको छु। अब योग्य सचिवको चाहिँ अब छनौट हुँदैछ। अब किनभने अब कमसेकम पनि 70-71 जना सचिवहरू छन्। त्यो सचिवहरूबाट चाहिँ एउटा योग्य सचिव चाहिँ छान्ने कुरामा चाहिँ म आफूले मात्रै नसक्ने हुनाले अब प्रधानमन्त्रीको कार्यालयको टिमलाई पनि मैले चाहिँ सहयोग मागिरहेको छु।
जस्तो अघि अस्ति यहाँले भन्नुभएको थियो अब यो बाहिर बजारमा म हुँदासम्म मात्रै यो मन्त्रालय रहन्छ भन्ने गाईको सुनिरहेको छु, त्यसपछि कसले सम्हाल्ने भन्ने खालको कुरा पनि प्रधानमन्त्रीज्यूले
त्यो भनिरहेछन् रे भन्ने कुरा सुनिरहेको छु। अब होइन, त्यो सोसल मिडियामा सुनेको होइन।
कहाँ सुन्नुभयो मन्त्रीज्यू?
अब होइन, बोल्न मान्छेलाई बोल्न मन लाग्छ अनि भन्छन्
किन भन्दा रहेछन् यस्तो, अर्को योग्य कोही आउँदैन? ए भनेको यहाँ गएपछि पछि बन्द गर्नुपर्छ मन्त्रालय,
भन्छन्, त्यो होइन।
तर
अहिले जे कदम चालिन्छ, अब चालेको कदम, अब बनाएको ऐन चाहिँ कमसेकम पनि 20 वर्ष 20-25 वर्षसम्म चाहिँ एकदमै राम्रोसँग काम गर्ने हिसाबले चाहिँ एउटा जग बसाल्ने हो। त्यो जग बसाल्ने काम चाहिँ गरिन्छ।
मन्त्रीज्यूको कार्यकालमा नै यो मन्त्रालयले त केही फड्को मारेर केही आविष्कारको कामहरू त गर्छ।
फड्को भन्ने कुरा नगरौँ न हो।
फड्को नगरौँ हो कुरो,
फड्को भन्ने कुरा कहिले पनि हुँदैन। यो हाइजम्प हानेको हो र फड्को गर्ने हो कि होइन? लङ जम्प हान्ने भए फड्को भन्ने हुन्छ होइन। अब यस्तो किसिमको मन्त्रालय सञ्चालन गरेर देशमा अहिलेसम्म नभएको विज्ञान प्रविधिको विकास, देशमा अहिलेसम्म नभएको कुरा अब एक वर्षमा कसरी फड्को हुन्छ?
हजुर हजुर।
त्यो त बिस्तारै अब बामे सर्दा सिक्दै जानुपर्छ। अनि त्यसैले फड्को भन्ने कुरा कसैले नगर्नु होला भन्ने चाहिँ।
होइन, हजुरको कार्यकाल त 5 वर्ष हुन्छ नि यो मन्त्रालयमा।
3 वर्ष हुन्छ मेरो कार्यकाल।
त्यसपछि हस्तान्तरण गर्नुपर्छ भन्नुभएको छ यहाँले, तर पाइन्छ कि पाइँदैन फेरि अर्को कसलाई
हस्तान्तरण गर्ने हो, राम्रो गर्ने हो। पाइन्छ पाइन्छ,
योग्य मान्छे भेटिलाएन भने तपाईँको
भेटिन्छ। एकै मान्छे म 3 वर्षभित्रमा मन्त्रालय सञ्चालन गर्दै जाँदाखेरि 3 वर्षभित्रमा चाहिँ योग्य मान्छे पनि बिस्तारै अगाडि बढाउँदै लैजाने हो।
जनताले मान्दैनन् नि त, हामीलाई त महावीर पुन नै चाहियो भन्छ।
वैज्ञानिक।
नमानेर सुख, म मेरो अधिकारको कुरा हो नि।
अब मन्त्रीज्यू जस्तो
म बस्दिनँ भनेपछि कसले कर गरेर बस्ने?
यो सरकारले साझा यातायातलाई ब्लू बसका रूपमा अगाडि बढाउँदैछ, कसरी हेर्नु भएको छ?
तपाईँ
निलो रङ जे पनि निलो भनेर
त्यो थाहा छैन, त्यो के के गर्दैछ सरकारले, त्यो त्यतातिरको कुरा मलाई केही थाहा छैन।
मन्त्रीज्यू चढ्नु भएको छ कि छैन साझा बसमा कहिले?
साझा बसमा किन नचढ्ने,
जमानामा निलो थियो होइन,
धेरै चढेछ नि साझा।
तर अब यो ब्लू बस बनाउनु उचित के मन्त्रीज्यूको सुझाव
थाहा छैन, के थाहा छैन। त्यो महिलाहरूको लागि बनाउने भन्ने कुरा छ, महिलाहरूको लागि बनाएको कुरो राम्रै होला, राम्रै हो होइन।
राम्रो छ
त्यो ब्लू बसलाई त विद्युतीय उपकरण, विद्युतीय जडान पनि गर्नुपर्ने होला होइन, त्यो डिजल पेट्रोल
त्यो कुरा मेरो मन्त्रालय अन्तर्गत नपर्ने हुनाले मलाई चाहिँ त्यो कुरा थाहा
ल छोडिदिएको
होइन?
हुन्न।
नवप्रवर्तनमा केही हुन्छ कि?
नवप्रवर्तनमा ब्लू बस बनाउने काम दियो भने त्यो नवप्रवर्तन हुन्छ, तर काम पाइएन भने त्यो काम चाहिँ हाम्रो मन्त्रालय अन्तर्गत पर्दैन।
अनि मन्त्रीज्यू पुरुष बुढा बुढीहरू त छुट्टिने भयो नि त, अब महिलाको लागि मात्रै भए पछाडि।
चढ्छन्।
बुढाबुढीलाई पनि पाउँछ। ल,
अन्तिममा अब यो किताब के छ मन्त्रीज्यू, अहिले त देखिनु भएन खास गरी,
किताब चाहिँ अहिले बेच्नु पाएको छैन, त्यस कारणले मलाई चाहिँ धेरै नै भित्रभित्र चिन्ता लागेको छ। किनभनेदेखि पैसा भएन भने राष्ट्रिय आविष्कार केन्द्र र वीरगञ्ज कृषि औजार कारखाना चलाउन गाह्रो छ। अब किताब कसरी बेच्ने भनेर यहाँ दिमाग खियाउँदैछु, कुनै न कुनै उपाय निकाल्नुपर्छ।
मन्त्रीज्यू अनि किताब छापी छाप्न अस्ति नै
बन्द छ।
छाप्दैछ अब कापी कागज नआएर छाप्न उस गरेको भन्दै थियो, अब छाप्छ। अब छापेर पनि के गर्ने,
शनिबार शनिबार जानुपर्छ कि भन्नुहुन्थ्यो अस्ति नै।
बेच्न नपाए।
शनिबार जान नभ्याउने भएको छ, किनभने शनिबार पनि काम हुन्छ क्या।
ए अहिले शनिबार किताब बेच्ने पनि यहीँ सदुपयोग गरिरहनु भएको छ।
सदुपयोग यहीँ भएको छ।
अहिले सार्वजनिक कार्यक्रममा खासै नजाने गर्नुभएको छ यहाँले,
खास चाहिँ होइन, सार्वजनिक कार्यक्रममा म जाँदै जान्न होइन।
किन मन्त्रीज्यू यहाँलाई खोजिरहनु भएको हुन्छ?
जो जसले यो मन्त्री भएर नजाने भनेको होइन, सार्वजनिक कार्यक्रममा नगएको त धेरै वर्ष भइसक्यो। त्यस कारणले कुनै न कुनै कुराहरू एकदमै नगई नहुने कुरा, जस्तो यो मन्त्रालयले गरेको त्यस्तो सार्वजनिक कार्यक्रम छ भने जान्छु, अरू मन्त्रालयले गरेको म सार्वजनिक कार्यक्रममा पनि म जान्न।
कसैलाई सिकाइदिन केही नवप्रवर्तनका युवाहरूले ल हामीलाई केही सिकाइदिनुहोस् भनेर भन्दाखेरि जानु पर्ला त मन्त्रीज्यू?
म सिकाउँदै सिकाउँदिनँ, यो युवाहरूलाई आफै सिक भन्छु म चाहिँ।
त्यस
कुनै पनि कुरा युवाहरूले आफै सिक्ने हो, होइन? कहिले कहिले केही कुराहरूमा सल्लाह सुझावसम्म चाहिँ दिन सकिन्छ, तर सिकाउने भन्ने कुरा नवप्रवर्तनको क्षेत्रमा सिकाउने भन्ने कुरा हुँदैन, युवाहरूले आफै सिक्ने हो।
अब अन्तिममा यो ट्राफिक नियमको विषय छ नि मन्त्रीज्यू, कसो लाग्यो 50,000सम्म जरिवानाको कुरा नेपालीले सक्छ? एउटा गरिब नेपालीले 1 लाखसम्म जरिवाना, रोडको अवस्था त्यस्तो छ, सडक बनेन भने कसलाई कारवाही
1 लाखसम्म छ।
थाहा छैन त्यो ट्राफिक नियमको कुरा पनि कति जरिमाना तोकेको छ, के तोकेको छ।
गर्ने?
मैले मसँग सरोकार नहुने कुराहरू म चाहिँ हेर्दा पनि हेर्दिनँ, खोज्दा पनि खोज्दिनँ। त्यस कारणले ट्राफिक नियमको कुरा के हो मलाई
होइन, यो कतिको उचित होला भन्ने
उचित
थाहा छ।
कुरो।
यदि 50,000 राखेको छ भने त्यो चाहिँ नेपालीलाई एक दुईपल्ट तर्साउनै पर्छ है, किनभने
सुझाव चाहिँ यहाँको
1 लाखसम्म छ।
नेपालीलाई एकदमै नतर्साएसम्म नतर्सिने जात होइन यो नेपालीको जात भनेको, हो कि होइन?
अटेरी हुन्छ,
अटेरी हुन्छ होइन। त्यसैले एक दुईपल्ट तर्साउनलाई 50,000 कति हजार जरिमाना राखेको छ, त्यो चाहिँ ठिकै छ जस्तो लाग्छ मलाई।
50 पनि कम भयो।
अब तिर्न सकेन भने जेलमा गएर बस्छ,
अब त यहाँ बाइक चलाउने त बाइकै बेच्न पर्ने स्थिति नै आउन लाग्यो। त्यो
बेच्ने। अब बाइक पनि अब कानुन हो, कानुन चाहिँ जरिमाना किनभने एकदमै अति गर्छन्, अति गर्छन्, अति गर्नेलाई चाहिँ त्यो दिनै पर्छ।
कानुन मान्दैन भने
साह्रै अटेरी गर्नेलाई चाहिँ 50,000 चाहिँ लगाएको राम्रै होला जस्तो लाग्छ। तर मलाई थाहा छैन यो कस्तो कस्तो किसिमको यातायातको ट्राफिकको नियमहरू कस्तो बनाएको छन् भन्ने कुरा मलाई थाहा छैन। किनभने आफूसँग सम्बन्धित नभएको कुरा म हेर्दैन, अर्कोको मन्त्रालयमा अरूले गरेको कुरालाई मैले चाहिँ हस्तक्षेप गर्न गर्दैन।
जस्तो यो ठाउँ ठाउँमा ट्राफिक लाइटहरू बिग्रिएको यो अवस्था सरकारले यहाँ त नवप्रवर्तन, यहाँले त यस्ता यस्ता उपकरणहरू पनि इक्विपमेन्टहरू बनाउनु पनि भएको छ, यो चाहिँ सरकारले समयमा गर्दैन, त्यसको दोष कसलाई दिने मन्त्रीज्यू?
त्यो यातायात
व्यवस्था विभाग।
व्यवस्था विभागको दोष हो, त्यो मेरो काम होइन त्यो चाहिँ।
हस्, धन्यवाद।
हस् मन्त्रीज्यू, ल धेरै धेरै धन्यवाद, ल समय दिनुभयो, thank you.
ल ल ल ल ल ल
डलर आउँछ नि यति गरेपछि होइन?
ल
डलर आउँछ नि, अब मैले नि यहाँ डलर।
ल मन्त्रीज्यू।